एकछिन यो दृश्य हेर्नुहोस्।
कि जस्तो लागिरहेको थियो मलाई चाहिँ।
आमाले बुहारी भनिसक्नु।
अब नितालाई म निता थापा मगर भनौँ कि निता कार्की भनेर बोलाउँ?
निता मगर कार्की।
एकचोटि मौका दिउँ। ओके माया।
कङ्ग्रेचुलेसन्स माया।
हामी त पुरा एक्साइटेड भइसक्यो। साँच्चीकै हो, साँच्चीकै।
अनि म नकआउटमा गयो भने मलाई सँगै लाने भन्नुभएको छ, अनि म बाहिर कुरेर बस्छु।
सँगै कहाँ जाने? कहाँ?
घरमा।
कसको घरमा?
उहाँको।
ए जाने नै भइसक्यो।
तपाईँले हेर्नुभयो, तपाईँलाई कस्तो लाग्छ? पक्कै पनि तपाईँको प्रतिक्रिया पनि दिन नबिर्सनु होला। द भोइस अफ नेपाल सिजन 7 को ब्लाइन्ड अडिसनबाट छनौट भएका 64 जना प्रतियोगीहरूमध्ये ब्याटल राउन्ड पार गर्दै 40 जना प्रतियोगीहरू चाहिँ नकआउट राउन्डको लागि प्रवेश गरिसकिएको छ र अब नकआउट राउन्डको एपिसोड अथवा नकआउट राउन्ड आउँदो शुक्रबारदेखि प्रसारण हुँदैछ। यसै क्रममा द भोइस अफ नेपाल सिजन 7 को ब्याटल राउन्डको अन्तिम अन्तिम एपिसोडमा आइपुग्दा अथवा अन्तिम चरणमा आइपुग्दाखेरि कोच खेम विवादमा तानिएको छ। कोच खेमले चाहिँ वीर भूषालप्रति अन्याय गरेको भन्दै कोच खेमको विरोध गरिरहेको हामीले देखिन्छ र धेरै दर्शकहरूले अहिले द भोइस अफ नेपाललाई लिएर विभिन्न टीका टिप्पणी र आलोचना गर्दै आइरहनु भएको छ। द भोइस अफ नेपाल भनेको ब्लाइन्ड डेट होइन, यदि लभ नै गर्नु छ, यदि डेट नै जानु छ भने ब्लाइन्ड डेट जाँदा उचित होला भनेर धेरै दर्शकहरूले टिप्पणी गर्दै आइरहनु भएको छ। यो प्रश्न किन उठिएको छ हैन? के साँच्चीकै द भोइस अफ नेपाल चाहिँ अब जुन आफ्नो जोनभन्दा बाहिर आउट अफ जोनमा गएको हो त? अनि के साँच्चीकै कोच खेमले वीर भूषालमाथि अत्याचार गरेकै हो त? यसै विषयमा रहेर आज मेरो ओपिनियन दिन आइरहेको छु। हुन त मैले आफ्नो ओपिनियन दिँदै गर्दाखेरि धेरै साथीहरूले तै जान्ने तै बुझ्ने भनिराख्नु भएको छ। म अभियसली पनि भन्छु, तपाईँको प्रतिक्रिया तपाईँले दिन सक्नुहुन्छ, तपाईँको ओपिनियन तपाईँले दिन सक्नुहुन्छ। मेरो ओपिनियन सबैले ठिक हुन्छ र ठिक लाग्छ भन्ने पनि हुँदैन हैन, जसले गर्दाखेरि मान्छेको फरक धारणा हुन्छ, फरक विचार हुन्छ। यसै क्रममा मैले चाहिँ आफ्नो ओपिनियन सोसियल मिडिया सोसियल प्लेटफर्ममा दिँदै आइरहेको छु र धेरै साथीहरूले हेरिराख्नु भएको छ, मन पराइराख्नु भएको छ, त्यसलाई म एप्रिसिएट गर्छु। हेलो नमस्ते, welcome another video, another vlog and another week. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ फेरि पनि म उपस्थित भइसकेको छु जस न्युजको साथ जीवन कला। द भोइस अफ नेपाल सिजन 7 को अन्तिम ब्याटलको सेकेन्ड ब्याटल भनौँ, लास्ट सेकेन्ड ब्याटलमा कोच खेमको टिमबाट मायादेवी साई र वीर भूषालको ब्याटल पेरिङ गराएर ब्याटल गराउनु भएको हामीले देख्यौँ र हेऱ्यौँ पनि। त्यसमा हामीले हेर्दाखेरि गीतलाई सुन्दाखेरि हैन, गीतलाई सुन्दाखेरि कोच खेमले मायादेवी साईलाई लिनु नै उचित हो जस्तो चाहिँ मलाई लागेको छ। हुन त धेरै दर्शकहरूले, धेरै साथीहरूले मायादेवी साई भनेको गीतको लिरिक्स तान्न नसकेर गीत बिचैमा छोड्नु भएको भन्नुभएको थियो। त्यो पनि एउटा सही कुरा पनि हो। वीर भूषालको हामीले गीत सुन्दाखेरि उहाँ भनेको लोक जनाराको, उहाँको भोइस हेर्नु कुनै मलाई जहाँसम्म लाग्छ वीर भूषाल भनेको कुनै कम्पिटिटर अथवा कुनै व्यक्तिहरूसँग चाहिँ कम्पिटिसन गर्ने खालको भोइस चाहिँ उहाँको लाग्दैन। उहाँ आफ्नो छुट्टै प्याटर्न छ, लोकशैलीको हो, उहाँ एउटा भर्सटाइल सिङ्गर होइन भन्ने कुरा चाहिँ मलाई लाग्छ, जसले गर्दा कम्पिटिसन गर्नका लागि उहाँलाई गाह्रो नै हुन्छ। मैले यस्तो भनिरहँदाखेरि उहाँलाई मैले फेरि डोमिनेट गर्न खोजेको होइन, उहाँलाई नराम्रो भन्न खोजिएको भने चाहिँ होइन। मेरो सुझाव चाहिँ के छ भन्दाखेरि उहाँको प्याटर्न छुट्टै छ, उहाँ लोक जनराको हो होइन, लोक जनरा भएर पनि अर्को गीत गाउँदाखेरि पनि ठ्याक्कै लोकशैलीमा गाउनुहुन्छ भने भोलि गएर भर्सटाइल सिङ्गरसँग अथवा भोलि गएर त्योभन्दा मायादेवी साईभन्दा उत्कृष्ट प्रतियोगीसँग भिड्नु पर्यो भने उहाँ त स्वतः रूपमा आउट हुन सकिन्छ नि त। जसले गर्दाखेरि उहाँले चाहिँ आफ्नो छुट्टै प्याटर्नहरूको गीतहरू निकालेर, जस्तै राजु लामाको हामीले सुन्न सकिन्छ, आफ्नै प्याटर्न छ होइन, त्यसरी नै आफूले दर्शकहरूको मन जित्न सक्ने खालको चाहिँ भोइस चाहिँ वीर भूषालको हुनुहुन्छ होइन। उहाँ र त्यो मायादेवी साईको हेर्दाखेरि मायादेवी साईको भोकल एकदम उत्कृष्ट छ, अलिकति उहाँले हाई अक्टेभमा जान नसकेर उहाँले छोड्नु भएको हो। तर पनि मायादेवी साईको हामीले ब्लाइन्ड अडिसन हेर्ने हो भने, ब्लाइन्ड अडिसनलाई निहालेर हेर्ने हो भने ब्लाइन्ड अडिसनको प्रस्तुति उहाँ कति अतालिनु भएको थियो, ब्लाइन्ड अडिसनमा चाहिँ कसरी छनौट भयो भन्ने खालको धारणा धेरै दर्शकहरूले राख्नु भएको थियो। तर त्यही ब्लाइन्ड अडिसनबाट ब्याटल राउन्डसम्म आइपुग्दाखेरि मायादेवी साईले कतिसम्मको चाहिँ आफूलाई प्रिपेयर गरिएको छ भन्ने कुरा चाहिँ त्यहाँबाट प्रमाणित हुन्छ। जसले गर्दा मायादेवी साई भनेको एउटा भर्सटाइल सिङ्गर हो, उहाँले लोकलाई पनि दिन सक्नुहुन्छ, पपलाई पनि दिन सक्नुहुन्छ। त्यस अर्थमा चाहिँ कोच खेमले मायादेवी साईलाई लिएको हामीले देख्न सकिन्छ र यसमा कोच खेमलाई हामीले गाली गरिराख्नु पर्ने कुनै कारण पनि छैन जस्तो चाहिँ मलाई लाग्छ। कोच खेमले जे गर्नुभयो सही निर्णय नै गर्नुभएको हो। मायादेवीको केसमा है, मलाई त्यो लाग्छ। सोको फर्मेट हो, एकजना आउट हुनु एकजना इन हुनु सोको फर्मेट नै हो। त्यसमा धेरै दर्शकहरूले चाहिँ यो कुरालाई लिएर कोच खेमको आलोचना गरिराख्नु पर्ने अवस्थाको चाहिँ मैले देखिएन। अब कुरा गरौँ अर्को, यो अहिले द भोइस अफ नेपालमा सन्दर्भ उठिरहेको छ, ब्लाइन्ड डेट होइन यो, द भोइस अफ नेपाल भनेको गायन रियालिटी सो नै हो भनेर धेरै दर्शकहरूले प्रतिक्रिया दिइरहनु भएको छ। मलाई के लाग्छ भने हो, द भोइस अफ नेपाल हामीले यसरी हेर्दै गर्दाखेरि द भोइस of Nepal season 7 हामीले हेर्दै जाँदाखेरि आफ्नो जोनभन्दा बाहिरी जोन, अब दर्शकहरूलाई कसरी आकर्षित गर्न सकिन्छ भन्ने खालको एउटा एक्टिभिटिजहरू उहाँहरूले देखाइरहनु भएको छ, तर बढी नै भएको हो कि जस्तो चाहिँ मलाई लाग्छ। द भोइस अफ नेपाल सिजन 7 मा मात्र होइन प्रेमको प्रस्ताव अथवा प्रेम चर्चा चलेको भन्ने कुरा चाहिँ द भोइस अफ नेपालमा चाहिँ अलिकति एउटा नितु हैन, हामीले देख्यौँ निता थापा मगर र विपिन कार्कीको ब्याटल हेर्दाखेरि होला उहाँहरूको आफ्नो सम्बन्ध छ, आफन्त सम्बन्ध राम्रो छ भने राम्रो कुरा हो, तर यसमा आएर द भोइस अफ नेपालमा त्योसम्म लेभलसम्म जानु भनेको अलिकति नराम्रो पनि हो। मलाई के लाग्छ भने निताको लागि चाहिँ माइनस हो क्या, प्लस पोइन्ट हुँदैन क्या, यसरी माइनस हुन्छ। किन र कसरी भन्दाखेरि कुनै पनि व्यक्ति निता थापा मगर भनेको भर्खर भर्खर उदाउँदै गरिएको एउटा कलाकार हो, जसले गर्दाखेरि उहाँको फ्यान फलोइङहरू चाहिँ भर्खरको यङहरू हुन सकिन्छ। जस्तै एउटा फिमेल एक्टरको, फिमेल कलाकारको चाहिँ प्रायः जस्तो फ्यानहरू मेल फ्यानहरू हुन्छ क्या, जस अर्थमा हेर्दाखेरि चाहिँ नितुको लागि चाहिँ माइनस पोइन्ट नै हुन्छ क्या, हैन। नितु आफैले त्यसरी निता आफैले बोलिरहेको हुन्छ हैन, बुहारी बनाउने रे। कतिपय दर्शकहरू, कतिपय साथीहरूले चाहिँ निताले आफू चर्चामा आउनका लागि यस्तो हरकत गरिएको हो भन्ने कुरा गरिरहनु भएको छ। त्यो के छ कस्तो छ त्यो चाहिँ हामीले अहिले पनि भन्न सकिँदैन, अवस्था पनि देखिँदैन। किन भन्दाखेरि नितान्त निता थापा मगरको स्वयं आफ्नै कुरा हो, उहाँको मनभित्र के छ कस्तो छ उहाँहरू दुईजनाले थाहा हुन्छ, हामीलाई थाहा हुँदैन, त्यो भनेको समयले देखाउँछ नै। द भोइस अफ नेपालमा यो नौलो कुरा भने चाहिँ होइन, यो पहिलो पटक भने होइन। द भोइस अफ नेपाल सिजन 5 मा हामीले हेऱ्यौँ भने करण नितु थापा मगरलाई औँठी नै लगाइदिनु भएको छ नि त ब्याटल राउन्डमा। उहाँहरूको सम्बन्ध पनि केही समय त चलेको थियो, अहिले के छ कस्तो छ तर हामीलाई थाहा छैन। के लाग्छ भने यस्तो भइरहँदाखेरि द भोइस अफ नेपाल भनेको एउटा गायन रियालिटी सो हो, गायनको उजागर गर्ने हो, गायक गायिकाहरू निकाल्ने हो। यसमा चाहिँ आउट अफ जोनमा गएको जस्तो चाहिँ मलाई लाग्छ यो द भोइस अफ नेपाल जुन कोचहरूले गरेको एउटा हरकतलाई हेर्ने हो भने हैन, प्रतियोगीहरूले गर्ने एउटा हरकतलाई हेर्ने हो भने चाहिँ अलिकति दर्शकहरूलाई तान्दाखेरि दर्शकहरूको ध्यान कसरी तान्ने भन्ने हिसाबले चाहिँ उहाँहरूले फोकस गर्दा गर्दै आफ्नो प्रस्तुतिहरू बिगारिरहेको हामीले देखिन्छ हैन। अनि डेन्जर जोन, आफ्नो जोनभन्दा फरक जोनमा गइसकेपछि दर्शकहरू पनि अलिकति नाखुम्च्याएको जस्तो हैन, दर्शकहरूको मन जित्न नसकेको जस्तो देखिन्छ। हुन त दर्शकहरूले भने जस्तै, धेरै साथीहरूले चर्चा गरे जस्तै द भोइस अफ नेपाल भनेको गायन रियालिटी सो हो, यसले गायनलाई प्रस्फुटन गर्नुपर्छ, यो ब्लाइन्ड डेट होइन। यदि ब्लाइन्ड डेट गर्नु नै छ भने, ब्लाइन्ड डेट छ त लभ गर्नु नै छ, सम्बन्ध बनाउनु नै छ भने ब्लाइन्ड डेटमा जाँदा भइहाल्यो नि भनिराख्नु भएको छ। त्यो तपाईँहरूले उठाउनु भएको कुरा स्वाभाविक नै हो। तर द भोइस अफ नेपालमा यस्तो लभ पर्नु, लभको कुरा चल्नु भनेको यो भनेको द भोइसमा पहिलो पटक होइन, यो कुनै नौलो कुरा पनि होइन। तपाईँहरूले बुझिराख्नु होला, द भोइस अफ नेपालको हरेक सिजनहरूमा प्राय प्रतियोगीहरूबीच चल्ने कुराहरू चाहिँ यो चलिरहेको हुन्छ। हस् त आजको लागि भिडियो यति नै। तपाईँहरूलाई कस्तो लाग्छ पक्कै पनि तपाईँहरूको प्रतिक्रिया, तपाईँहरूको ओपिनियन पनि पक्कै पनि कमेन्ट मार्फत दिनुहोला। कमेन्ट बक्स एकदम ओपन हुनेछ। हस् त धन्यवाद फेरि पनि।